यहाँलाई स्वागत छ। यति बेला काँचुली युट्युब च्यानलमा हामीलाई हेर्दै हुनुहुन्छ। पक्कै पनि हामी आइपिओसँग सम्बन्धित सेयर बजारका सम्पूर्ण कुराहरू लिएर आउने गर्दछौँ। यहाँहरूले आइपिओ त्यसै गरी सेकेन्डरीमा खरिद बिक्री गरिरहनु भएको छ। सानिमा लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि यही साउन 20 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको आइपिओमा आवेदन दिने आज यानि कि साउन 24 गते अन्तिम दिन रहेको छ। कम्पनीले कुल जारी पुँजी 2 अर्ब रुपियाँको 30%ले हुन आउने 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता सेयर सो दिनदेखि बिक्री खुला गरिएको थियो। त्यसमध्ये 5% अर्थात् 3 लाख कित्ता कर्मचारीहरूलाई र अर्को 5% अर्थात् 3 लाख कित्ता नै सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरी बाँकी 54 लाख कित्ता सेयर सर्वसाधारणका लागि छुट्याइएको थियो, जसमा कम्पनीको आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि 30,000 कित्तासम्मका लागि आवेदन दिन सक्ने छन्। इच्छुक आवेदकले सिआसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयरको वेबसाइट र एप्स मार्फत आवेदन दिन सक्नेछन्। पछिल्लो समय आइपिओमा आवेदन दिनेको सङ्ख्या 21 लाखको हाराहारी पुगेको छ। त्यस अनुसार कम्पनीको आइपिओमा पनि मागभन्दा बढी आवेदन पर्ने निश्चित छ। मागभन्दा बढी आवेदन परे धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार हरेक आवेदकलाई 10 कित्ताका दरले सेयर बाँडफाँड गर्नुपर्ने हुन्छ। यस अनुसार गोला प्रथाबाट 5,40,000 जनाले मात्रै न्यूनतम 10 कित्ता पाउनेछन्। सानिमा लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन दिने आज अन्तिम मिति रहेको छ र जति मागेका छन् त्योभन्दा कैयौँ गुणा बढी आवेदकहरू परिसकेका छन्। त्यसैले तपाईँ पनि छुट्नुभयो कि आज अन्तिम दिन रहेको छ, त्यसैले भरिहाल्नुहोस्। यस्तै यस्तै जानकारीहरू हामीले राखिरहेका छौँ काँचुली युट्युब च्यानलमा। यति बेला सेयर बजारका विविध कुराहरू, समाचारहरू राखिरहेको छु। काँचुली युट्युब च्यानलमा मैले आज एउटा नयाँ भिडियो लिएर आएको छु। यहाँहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि आइपिओ भरिराख्नु भएको छ होला। यति बेला नेप्सेमा विभिन्न कम्पनीहरूले आफ्नो आइपिओ निष्कासन गर्ने लहर नै लागिरहेको छ र आइरहेको छ। आज पनि मैले त्यस्तै कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। दुईवटा कम्पनीले आफ्नो मिति तय गरिसकेको छ। साउन 32 गते एउटा कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्दैछ। तयारी अवस्थामा रहनुहोला। यहाँहरूले पैसा सङ्कलन गरेर ब्याङ्कमा डिपोजिट गरेर राख्दै गर्नुहोला। त्यस्तै गरी अर्को कम्पनीले आइपिओ निष्कासन गर्दैछ यही भदौ 1 गते। त्यसैले यहाँहरू तयार रहेर बस्नुहोला। कस्तो छ त कम्पनी, लागौँ सम्पूर्ण जानकारीतर्फ। बुद्धभूमि नेपाल हाइड्रोपावर लिमिटेडले साउन 32 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा संस्थापक सेयर धनीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका 12 लाख कित्ता साधारण सेयरमध्ये 4 लाख कित्ता सेयर आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लाका बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। निष्कासन बन्द छिटोमा भदौ 14 गते हुनेछ भने ढिलोमा भदौ 29 गतेसम्म रहनेछ। आइपिओमा ज्योति विकास बैंक, प्रभु बैंक र सिभिल बैंकका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धन सिभिल क्यापिटलले गरेको छ। लगानीकर्ताले न्यूनतम 10 कित्ता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 कित्तासम्मका लागि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले ICRA NP issuer rating BB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत पनि गर्दछ। बुद्धभूमि नेपाल हाइड्रो पावरले साउन 32 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ भन्ने समाचार एउटा न्युज राखेँ मैले। यति बेला नुवाकोट जिल्लावासीहरूका लागि निकालेको छ। पक्कै पनि यहाँहरू तयारी अवस्थामा रहनुहोला भर्नाका लागि। त्यसै गरी अर्को हाइड्रो पावरले नै रहेको छ। भदौ 1 गते आफ्नो आइपिओ निष्कासन गर्दैछ। न्यादी हाइड्रो पावर रहेको छ। न्यादी हाइड्रो पावर लिमिटेड भदौ 1 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा संस्थापक सेयर धनीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यका कुल 18 लाख कित्ता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तथा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिमको अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3, साबिक खुदी गाविसका वडा नम्बर 1, 2, 3 र 6 मात्र रहेका छन् तथा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6, 7 र 8 साबिक बाहुनडाँडा गाविस र साबिक भुलभुले गाविसका वडाहरूमा रहेका छन्। त्यहाँका स्थानीय बासिन्दाहरूका लागि 5 लाख कित्ता र सो क्षेत्र बाहेक लमजुङ जिल्लाका अन्य क्षेत्र स्थानीय बासिन्दाहरूका लागि 10 लाख कित्ता सेयर निष्कासन गरेको हो। बाँकी 3 लाख कित्ता भने कम्पनीका आफ्ना संस्थापक सेयर धनीहरूलाई दिन लागेको छ। सेयर धनी बुटवल पावर कम्पनी र लमजुङ विद्युत विकास कम्पनीका कर्मचारीहरूका लागि निष्कासन गर्न लागेको हो। निष्कासन बन्द छिटोमा भदौ 15 गते हुनेछ भने ढिलोमा भदौ 30 गते हुनेछ। आइपिओमा एनएमबी ब्याङ्कको बेसी सहर शाखा, सिभिल ब्याङ्कको भुलभुले शाखा तथा ग्लोबल आइएमई ब्याङ्कको बेसी सहर, उदिपुर, दोर्दी, भोलेटार, सुन्दर बजार र भवटे ओडार शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। कम्पनीका संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरूले कम्पनीको कार्यालय बुद्धनगरबाट आवेदन दिन सक्नेछन्। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धन ग्लोबल आइएमई क्यापिटलले रहेको छ। लगानीकर्ताले न्यूनतम 10 कित्ता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि गरिएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी डबल बी इस्युअर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको बताएको छ। पक्कै पनि यहाँ त्यस क्षेत्रमा हुनुहुन्छ भने तमतयार अवस्थामा रहनुहोला। आइपिओ खुल्दैछ, भर्नुहोला।